Hallelujah, praise the Lord.
फेरि जय मसीह।
जय मसीह।
जय मसीह।
Hello. This is our adventurous time.
Adventurous time.
उसमा पुग्छ।
जय मसीह, कहाँबाट आउनुभयो? ओहो, ए यो नानीहरू त कहाँ देखे जस्तो, चिने चिने जस्तो लाग्छ त। जय मसीह। बाघ मार्यो? ओ यो त मृग जस्तो छ त।
साटै लाग्छ।
यस्तो विकलाङ्ग जन्मियो भने भगवानको अवतार भनेर पैसा चढाउँछ।
हात खुट्टो पर्ने ठाउँमा छातीतिर भयो भने
त्यो अपाङ्ग विकलाङ्ग भन्छ नि, त्यस्तो जन्मियो भने अब चाहिँ अवतार भनेर भनेपछि जति बिग्रेको जति उसको ईश्वर।
सबैजनालाई जय मसीह।
जय मसीह।
म चाहिँ इटहरीदेखि आएको। म चाहिँ धनमा लिम्बू। हाम्रो चर्चको नाम चाहिँ गड प्रे टावर हो। अनि यहाँ चाहिँ हामी चाहिँ अब सिक्नकै निम्ति सेमिनारी हौँ हामी चाहिँ होइन, 100 दिनको लागि आएको। अब सिक्ने क्रमहरू जारी नै छ होइन, सिकिँदैछ। भए पनि हामी आशिषित नै छौँ।
आशिषित छौँ नि। जो सिक्नुपर्ने कुरा धेरै रहेछ भन्ने महसुस भइराखेको छ।
महसुस भइरहेछ। अझै पनि धेरै सिक्नुपर्ने बाँकी नै छ।
सिक्नु बाँकी नै छ।
अब तिनीहरू पनि एकदम कोसिस गर्नेछौँ।
हजुर
सबैलाई जय मसीह।
जय मसीह।
मेरो नाम सपना परियार।
हजुर।
हामी रुकुम चिसापानीबाट आएको अनि बाइबल सिक्न भनेर
आइयो।
हाम्रो लागि धेरै परमेश्वरले आशिष दिनुभएको होस्।
हजुर।
हामी धेरै प्रभुका वचन सिकेर गएर उहाँ फेरि पनि हामी अरूलाई सिकाउन सकौँ।
कस्तो छ तपाईँहरूको ठाउँ, कस्तो छ त्यहाँको बस्ती, रहन सहन, जीवनशैली कस्तो छ त्यहाँको?
राम्रो छ त्यहाँ, हावापानी सबै राम्रो छ।
राम्रो छ।
सबै राम्रो छ।
अनि मण्डलीमा विश्वासीहरू थुप्रै हुनुहुन्छ कि थोरै थोरै हुनुहुन्छ?
विश्वासी हुनुहुन्छ, हाम्रो 50-60 जना विश्वासी।
50-60 जना हुनुहुन्छ।
त्यहाँ आफै बाइबल सिकेर गएर चर्च चलाउने भन्ने योजना छ मेरो।
ल, अब उहाँको लागि बहिनी सपना है, सपना बहिनीको लागि अनि उहाँको मण्डलीको लागि योग्यको पास्टरहरू चाहिँ तयारी हुन सकोस् भनेर पनि हामी प्रार्थना गरौँ है।
प्रार्थना गरिदिनु होला।
भन्नुहोस्, कहाँबाट हुनुहुन्छ?
परमेश्वरलाई धन्यवाद। मेरो घर चाहिँ पूर्व रुकुम हो। अनि मेरो घर चाहिँ पूर्व रुकुम हो। अनि म यहाँ परमेश्वरको सेवाकार्य गर्नमा सिक्नमा आएको छु। अनि परमेश्वरले मद्दत गर्नुभएको होस्। नाउँ लक्ष्मी।
लक्ष्मी?
हजुर।
ल, पूर्वी रुकुम भन्नुभयो है।
हजुर, पूर्वी रुकुम।
ल, एकदम धेरै। अनि जङ्गल घुम्दा कतिको मजा आयो त?
राम्रो आएको छ मलाई।
राम्रो आएछ। बाघको कथा सुनेर रमाइलो भएन?
भयो, रमाइलो भयो।
अब भरे बाघलाई के भनिदिउँ त नि मैले।
पढ्नु केही आउँदैन।
पढ्न आउनु पर्दैन, आफूलाई कस्तो लाग्यो भनेर।
मलाई ठिकै लागिरहेछ। अब जानी नजानी पनि अलिअलि सिक्दैछु।
पहिला पहिला पनि यस्तो तालिमहरू लिने काम गर्नुभयो कि गरिरहेको थिएन पहिला?
4 दिनेमा चाहिँ आएको थियो।
त्यस्तोमा आउनुभएको थियो। हजुर।
अब प्रभुले क्षमा गर्नुभएको होस्, मैले सही सही निदो गरेर पछाडि हटेको पनि हुनसक्छ, या मैले ठिक गर्नुपर्ने कुराहरू गर्न आँटेर पनि म चाहिँ शैतानको द्वारा ब्याक गरिएको पनि हुनसक्छ होइन, र मैले आवेशमा आएर नगर्नुपर्ने काम गर्न लागेको पनि हुनसक्छ।
एकदम।
यो दुईटा कुरामा मैले गल्ती पनि गरेँ, सही पनि गरेँ। यो दुइटै कुरामा चाहिँ म एउटा कन्फ्युजनमा परेको छु। त्यसको लागि पनि हजुरहरूले मेरो लागि प्रार्थना, ताकि मैले सही गरेँ कि गलत गरेँ भनेर थाहा पाउन सकोस्।
होइन, र कसको लागि बोलेको, कुन अवस्थामा बोलेको
त्यो पनि बुझ्नु पर्यो।
त्यो पनि पढ्नु पर्यो नि। किन दियो, कुन सन्दर्भमा बोलेको
कुन सन्दर्भमा बोलिएको त्यो थाहा नपाइकन अनि एउटा मालाको एउटा गेडा झिक्दै अर्को माला बनाउने काम त ठिक होइन।
हो?
कहिलेकाहीँ त मलाई त्यसैले त दिमाग खराब हुन्छ। उत्पत्तिदेखिको लिएर प्रकाशसम्मको एक एक बिच बिचको पद निकाल्ने, पदभित्रको पनि दुईवटा अक्षर निकाल्ने, अनि त्यसो गरेर त के हुन्छ?
निकाल्ने, फुत्त फुत्त निकालिदिने।
त्यो एउटा अनौठो माला मात्रै त हुन्छ त्यो।
रात पुजारी आऊ भज पवित्र जाति भज येशू मुक्तिदाता हो नि प्रिय महिमाको राजा। हालेलुया, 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 हालेलुया। धन्यवाद उहाँको नाउँलाई, धन्यवाद उहाँको नाउँलाई, भज येशू मुक्तिदाता हो नि प्रिय महिमाको राजा। हालेलुया, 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 आमेन। हालेलुया, हालेलुया, हालेलुया।
तर तपाईँहरूको बिचमा सबै मैले परष्ट भन्नु सकेको छुइनँ।
तर तपाईँको यो चाहिँ परमप्रभु परमेश्वरमा चाहिँ जति भरोसा भयो त्यति नै हामीले चाहिँ त्यो आशिष पाउनेछौँ।
मैले भन्न खोजेको त्यहाँनिर परमेश्वरको, यहाँ सुन्नुहोस् है, परमेश्वरको अनुग्रहको बगैँचामा, परमेश्वरको अनुग्रहको बगैँचामा भाँचिएको हाँगाको बोटमा पनि फल फल्छ अरे क्या है।
यो धेरै ठुलो गवाही हो। अर्को हङले खाइदिनु भयो भन्दै
त्यसैले हाम्रो परमेश्वर भनेको आशा दिने होइन, आशा पुरा गर्ने परमेश्वर।
Amen.
ल धन्यवाद। हामी।
Praise the Lord.
कस्तो भयो?
म ठाउँ रोज्दिनँ।
त्यही त, ज्वाइँ हेर्न पाए हुन्थ्यो भन्ने हो।
त्यही त गर्नु।
फोटो पनि छैन मोबाइलमा।
मोबाइलमा छ।
उता छेउतिर नलानु, फेरि उता गयो भने अर्कै।
ल, आज हाम्रो थारू गीत गाउनुपर्छ है पास्टर बाबु, जङ्गलमा झ्याप्पै लाएर।
एकदम रमाइलो। गिटार कोही ल्याएन।
जाऊँ जाऊँ बाबा, जाऊँ।
पुरा कण्ठस्थ भयो नि त यो। कण्ठस्थ।
त्यताबाट अलि अप्ठ्यारो छ।
जीवन रूपी मोर डुङ्गा आहे, पाप रूपी समुद्र माझे, हिलेला डुलेला डर लागेला प्रभु तो लेके चला। हिलेला डुलेला डर लागेला प्रभु तो लेके चला। गहिरा समुद्र माझे डुङ्गा मोर छोडका कैसे जाबो पार, पानी के हालचाल से डुङ्गा हिलेला प्रभु तो लेके चला। जीवन रूपी मोर डुङ्गा आहे, पाप रूपी समुद्र माझे, हिलेला डुलेला डर लागेला प्रभु तो लेके चला, प्रभु तो लेके चला।
सकियो ताली र
आओ राजा ई दिल में मोर, ये सब कुछ तोहार हो, ये सब कुछ तोहार हो। आओ प्रभु आओ यीशु आओ राजा ई दिल में मोर, ये सब कुछ तोहार हो, ये सब कुछ तोहार हो। मोर मन के इच्छा, ये मोर मन के भेटी, ये सब कुछ तोहार हो, ये सब कुछ तोहार हो। मोर मन के इच्छा, ये मोर मन के भेटी, ये सब कुछ तोहार हो, ये सब कुछ तोहार हो। आओ प्रभु आओ यीशु आओ राजा ई दिल में मोर, ये सब कुछ तोहार हो, ये सब कुछ तोहार हो। ये सारा संसार, ये सारा संसार, ये दुनिया तोहार हो, दुनिया तोहार हो। ये सारा संसार, ये सारा सृष्टि, ये दुनिया तोहार हो, दुनिया तोहार हो। आओ प्रभु आओ यीशु आओ राजा ई दिल में मोर, ये सब कुछ तोहार हो, ये सब कुछ तोहार हो।
यो वर्डले भन्न खोजेको के हो?
उहाँ चाहिँ यहाँबाट उता हेरिरहने टिको त पछ्याउँदै गइहाल्यो, म त कुदेँ त पान कुदेँ।
जय मसीह।